भन्यो कि हामी संसारका बन्धन, संसार केलाई भनिन्छ? संसार भन्छ प्रकृतिलाई। प्रकृतिलाई चाहिँ हामीले घर बनाएर अर्थात् कोठा बनाएर नाता बनाएर बसेका छौँ। यो छोड्नै सबैले चाहँदैन। अब छोड्नेले चाहिँ के गर्छ भने यो प्रकृति दुःखमय रहेछ। प्रकृतिमा कमान खान पाखाना गर्दा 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 पनि कति 84 लाख जन्म बितिसके, तर पनि तृप्ति भएको छैन। यसले तृप्ति गराउने रहन्छ, अपितु उल्टै दुःख दिने रहेछ भन्ने कुरा थाहा पाएर जो यसबाट चाहिँ म प्रकृतिबाट छुट्टै हुनु पर्यो भन्ने इच्छा भएपछि त्यो अधिकारी हुन्छ। मुमुक्षु भनेको त्यो हो। अनि ठिकै छ, विषय अधिकारी प्रयोजन भनेको के हो? जहिल्यै पनि प्रकृति मण्डलमा बसेका व्यक्तिलाई तीनवटा दुःखले ग्रसित हुन्छ। एउटा त आध्यात्मिक ताप, एउटा त आदिभौतिक ताप, एउटा त आदिदैविक ताप। आदिभौतिक भन्छौँ भने पृथ्वीमा जति भूतजन्य पीडा हुन् तिनलाई आदिभौतिक भन्छन्। अनि चट्याङद्वारा यसै गर्मीले अथवा जाडाले अथवा यस्ता प्रकारले हुने पीडा, किरा लाग्नु खेतीपातीमा इत्यादि सबै आदिभौतिक पीडा हुन्। आध्यात्मिक पीडा भनेको चाहिँ के हो भन्नुला कि म मेरै हुँ, म अरू मेरा नाताको हुँ अथवा अरू कसै मेरा साथीको हुँ इत्यादि भन्ने चाहिँ आध्यात्मिक पीडा हो। हो, यिनी पीडाबाट तब मात्रै छुट्छ मुमुक्षु भयो भने, नभए छुट्दैन। अनि सम्बन्ध, अब सम्बन्ध चौथो हाम्रो के हो? सम्बन्ध हो। यो विषय एकदम राम्रो जान्यो भने धेरै पढ्नै पर्दैन, कथा पुरा हुन्छ। सम्बन्ध यसमा के छ त? त्यसो भए पहिले हामीले विषय बतायौँ, अनि त्यहाँदेखि अधिकारी बतायौँ, अनि प्रयोजन बतायौँ। प्रयोजन अब हामी सम्बन्ध बताउँदैछौँ। सम्बन्ध भने के रहेछ भन्दाखेरि सम्बन्ध भनेको बताइनु र बत्तिनु। बत्तिनु भने के हो? जो विषयलाई पुष्टि गर्नु र गरिनु। विषयलाई पुष्टि गर्नु र गरिनुको नाम सम्बन्ध हो। जस्तै तिमीले एउटा विषय निकाल्यौ, निकालेपछि अब त्यसलाई अरू व्यक्तिहरूले काहीँ खण्डन अथवा त्यसलाई अर्कै रूपले घुमाउन सक्छ विषयलाई, त्यसलाई यसै हो यसै हो भनेर चाहिँ घुमाइ फिराइ ल्याएर आफूलाई भनेका विषयमा चाहिँ गम्भीर गराउनुको नाम के हो? विषय हो।
विषय।
अनि अब त्यो प्रति के अरे भन्छन् नि, के अरे पुष्टि गर्नु र गरिनु भन्नुको मतलब पुष्टि के विषयको गरिँदैछ त्यसलाई सम्बन्ध भन्ने हो। यसरी चार प्रकारका सम्बन्ध यो भागवतमा जो मङ्गलाचरण जो हामीले जन्माद्यस्य यतो नयादितरछ भनेर प्रारम्भमा गऱ्यौँ यसमा छन्। अब कुन शब्दले त्यो बतायो भन्दा पनि फेरि जन्माद्यस्यले चाहिँ विषयलाई बतायो कि अनि अधिकारीलाई बतायो कि प्रयोजनलाई बतायो कि सम्बन्धलाई बतायो, त्यो पनि छुट्याउनुपर्छ। त्यति गरेपछि हामी कोही कमी हुँदैन। त्यो अनुबन्ध चतुष्टय जानेर द्वादश स्कन्ध पढ्यो भने विद्वान भयो।
आदिदैविक भनेको चाहिँ
देवताबाट हुने पीडा। अब आदिदैविक पीडा यहाँ छ कि छैन भनौँला।
चट्याङ महामारी।
यी जति हाम्रा इन्द्रिय छन् नि, इन्द्रिय कति छन्? 11 छैन। इन्द्रियका अधिष्ठाता सबै देवताहरू छन्। अनि यिनले के गर्छन् अरे भने हामी आज कति हजार वर्षसम्म यो स्वर्गमा बसेका छौँ, स्वर्गमा पनि सुख छैन भनेको यहाँ हेरी त सुख छ, तर उहाँ चाहिँ वास्तवमा शान्ति छैन, किनकि उहाँ पनि कूटनीति र राजनीति देवताहरूमा पनि चल्छ। किन भनौँला, प्रश्न आउँछ नि त।
देवताहरूलाई दैत्यले उहाँ पनि पीडा गर्छ नि त, न त भागरे भाग भएर भगवानका शरणमा देवताले किन जानु पर्न भयो? दैत्यहरूले उहाँ पनि आन्दोलन गरेर अष्टस्कन्ध तिमीले कथा सुनेछौ भने होला, आन्दोलन गरेर चाहिँ देवताहरूलाई यहाँ आएछ पठाएछन् पृथ्वीमा।
भित्र
अनि उनीहरूको एक छत्त देवताको राज्य भएको हुनाले अनि यता बलिले यज्ञ गरेर त्यो बहाना बनाएर भिक्षा रूपमा चाहिँ बामनले त्यो पृथ्वी लिएर फेरि देवतालाई फर्काउनु भयो। किन देवताहरू बोल्छन् अथवा चलाकी गर्छन्, लडाइँ गर्दैन क्या, कुस्ती गर्दैन। अनि दैत्यहरू चाहिँ कुस्ती नै गर्छ, त्यही छ विशेषता। त्यसो हुनाले यी भागवतका चारवटा विषयलाई लिएर अनुबन्ध भनेको त्यसलाई भन्छन् अनुबन्ध चतुष्टय। अनुबन्ध चतुष्टयलाई लिएर यो अध्यायलाई याद गरेपछि हाम्रो पहिलो स्कन्धबाट अन्तिम द्वादश स्कन्धसम्म जे बताउनु पर्ने छ बताएको छ, जे विषय छ त्यो बताएको छ। अथ द्वादशोऽध्यायः श्रीशुको अरे सुत उवाच, राजवाच छ।
सुतोवाच।
राजोवाच छ।
राजोवाच छ।
नमो धर्माय महते नमः कृष्णाय वेदसे।
ए उता हो
द्वादश अध्याय भन्दै हुनुहुन्छ।
द्वादशको द्वादशै अध्याय।
अनि
ए म त एक
प्रथम अध्यायमा बसेर राजोवाच भन्दै।
ल सुत उवाच। नमो धर्माय महते नमः कृष्णाय वेदसे।
भनेको अब एउटा कुरो व्याकरणमा एकदम सरल तरिकाले गर्ने हो भने चतुर्थी कहाँ हुन्छ भन्ने कुरो क्या, यहाँ चाहिँ चतुर्थी कहाँ हुन्छ कि नमः शब्दका योगमा धर्माय चतुर्थी भयो, अनि महतेमा पनि भयो, किनकि फेरि अर्को नम छ।
हजुर हजुर।
अनि कृष्णाय वेदसे, वेद शब्द पनि चतुर्थी हो, कृष्णाय पनि चतुर्थी हो। हेर है, नम शब्दको पावर यहाँ देखाइरहेछ, किनकि नमस्कार योगमा चतुर्थी हुन्छ। अब तिमीले व्याकरण कण्ठ गरेको भए तिमीलाई मालामाल हुन्थ्यो, किनभने नमः स्वस्ति स्वाहा सदा अलम बसट योगाच यति शब्दका योगमा चतुर्थी हुन्छ, कसैलाई केही सोध्नै पर्दैन।
अलम्ब योगाच
ए नमः स्वस्ति स्वधा।
होइन, अब यहाँदेखि उता क्रियाको योग भयो, अरू भयो भने फेरि अरू विभक्तिले तान्न थाल्छ।
स्वाहा स्वधा।
अनि को त भनेको महते धर्माय नमः भन्नुभयो। पहिले धर्मलाई नमन गर्नुभयो कसले? सुतजीले।
सुतजीले।
किन धर्म भनेको को त भने कृष्णम धर्म सनातनम भनेर महाभारतमै भनेको छ। हाम्रो धर्म के हो त? कृष्ण हो। त्यस हुनाले वेदसे भनेको वेदा भनेको जान्ने सबै कुरालाई, भनेको जीवात्मालाई यो प्रकृति मण्डलमा कस्ता प्रकार छन्, कति छन् भन्ने कुरो उहाँले एकदम भिडियो क्यामेरा लिएर एकैचोटि जान्नुहुन्छ अरे, यो यस्तो आइडियाको छ, यो यस्तोको छ भनेर। त्यस हुनाले वेदा हो, वेदा भने जान्नेलाई वेदा भनिन्छ। यो चतुर्थी हो वेदसे। नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य। हेर्नुहोस्, भगवानलाई जान्नलाई के गर्नुपर्छ त भन्दा ब्राह्मणलाई अग्र लाउनु पर्दछ। अब ब्राह्मण भने को हो भन्दाखेरि ब्रह्म अनतिथि ब्राह्मण। अब यो व्युत्पत्ति पनि आउनु पर्यो। ब्रह्म भनेको वेद, ब्रह्म भनेको ज्ञान, ब्रह्म भनेको तेज, ब्रह्म भनेको आचार। यस्तालाई जसले धारण गर्छ उसलाई ब्राह्मण भनिन्छ। जसले शास्त्र मर्यादा मान्दैन उसलाई ब्राह्मण भनिँदैन। हो, त्यस्ता ब्राह्मणेभ्यो नमस्कृत, पहिले ब्राह्मणहरूलाई नमन गरेर, अर्थात् ब्राह्मण भनेको क्या? गुरु, गुरुलाई नमन गरेर धर्मान वक्ष्य सनातनान। सनातन भनेको क्या? कहिले सृष्टिका आदिदेखि लिएर सृष्टिका अन्तिमसम्म जो चल्ने धर्म हो, त्यसलाई म बताउँछु भन्नुभयो। यहाँ एक नम्बरको भयो, अर्थ लाग्ला लागेन, नम्बर लेख्नुपर्छ, आउँदैन भने पहिले यो पक्रिने, त्यहाँदेखि यो पक्रिने, यो पक्रिने भनेर। अब एतद्वा कथितं विप्रा विष्णु चरितम, एतद् भनेको यो यत्रो विशाल भागवत 18,000 जो छ, के भनेको नि तपाईँले बक्ता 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 7 दिनसम्म कति बकबकाउनु भयो, के बक्नुभयो त भन्छौ, मलाई गाली दिन्छौ भने कथितं विप्रा हे ब्राह्मण हो, मैले यो श्रीमद् भागवतम जो बताएँ विष्णुचरितम, विष्णुले जो गर्नुभयो कर्तव्य त्यो बताएँ मैले, त्यसै मैले बिना मतलब बकबकाको होइन भन्नुहुन्छ। विष्णुको चरित्र ठुलो रहेछ, किनकि वेदले पनि विष्णुर्नोकं वीर्याणि प्रवचन्त्यः पार्थिवानि विममेर जागंसि जो अस्कभायदुत्तरगं सदस्तम विचक्रमाण सेधरुगाय। जब बलिले यज्ञ गर्दाखेरि वामन रूपले ब्राह्मण रूपले आएर चाहिँ त्यो दान लिएका बेला चाहिँ उहाँ बलिका शिरमा पाउ राख्दाखेरि यहाँबाट सत्यलोकसम्म पाउ पुग्यो अरे, त्यत्रो नाप्न सक्ने क्षमता भएको विष्णु। त्यस्ताको मैले चरित्र बताएँ, त्यस्तो खेला चाहिँ होइन भनिदिनुहुन्छ। के त भन्दाखेरि भव्य अनुवृष्ट, फेरि मैले शास्त्रमा त त्यो बताएँ, तर तपाईँहरूलाई जिज्ञासा थिएन र मैले नबताएको होइन, तपाईँले पहिले सोध्नुभयो अनि बताएको अरे। जानेको छ सिद्ध छ शास्त्रमा सबै, र पनि जसले जिज्ञासु व्यक्तिले प्रश्न गरेन भने त्यो पनि बताउनु हुँदैन अरे, त्यही भन्नुहुन्छ। भव्य यदम वृष्ट, तपाईँहरूले जो प्रश्न गर्नुभयो नराणाम पुरुषोचितम, होइन के यो विष्णु चरित्र जसुकैले सुन्न पाइन्छ त भने यो पुरुषको उचित साधन हो, के अरे उचित साधन हो, त्यो हुनाले बताएको भनौँ। अत्र सङ्कीर्तित, अनि त्यसो भए के छ त हौ, विष्णुले के गर्दा छन् वास्तवमा? विष्णुको सर्वम विष्णुमयम जगत कहाँ कहाँ त भन्या छ अरे। हामी पनि कता कता पुराण अथवा कहीँ युट्युब अथवा मोबाइलबाट सुन्छौँ, सुन्नु त शास्त्र नजाने पनि होइन, विष्णुले के गरेर कहाँ छ त त्यस्तो भन्छ भने अत्र भनेको श्रीमद् भागवते, यही श्रीमद् भागवतमा चाहिँ साक्षात् सर्वपाप हर हरि सङ्कीर्तिता, सबै पापलाई चाहिँ हरण गर्ने भएको हरि वर्णन हुनुहुन्छ। कुरा मिल्यो मिलेन? अघि हामीले के भन्न खोजेका थियौँ त्यो कुरा मिल्यो मिलेन? के मिल्यो? हाम्रो विषय अब तिमीले कुरै बुझ्दैनौ। विषय, अधिकारी, प्रयोजन र सम्बन्ध हामीले चाहिँ अनुबन्ध चतुष्टयलाई प्रारम्भ गरेर बोलेको। अब आखिरी हरि विष्णु जो छ यो यसको सब्जेक्ट छ नि त नि, त्यही त मैले बताएँ भन्छ नि त। श्रीमद् भागवतको सब्जेक्ट यसले थाहा हुन्छ कि विष्णु रहेछ। उसले के गर्दछ भने सबै पाप स्वाहा बनाउँदो रहेछ। नारायण के अरे नारायण, उहाँको नाम अर्को पनि छ कि भन्दा नारायण छ, ऋषिकेश छ, भगवान छ, अनि सात्वताम वैष्णवको पति पनि हुनुहुन्छ। विशेष गरेर वैष्णवको पति हुनुहुन्छ। सात्वत भनेको वैष्णव नाम भन्नुपर्छ। सात्वत भनेको काहीँ काहीँ यदुवंशीको उहाँ दशम स्कन्धमा यदुवंशी भन्ने अर्थ पनि छ, तर सात्वत भनेको वास्तवमा वैष्णवानाम पति हो। सात्वत भनेको वैष्णवानाम। अत्र ब्रह्म परम गुह्यम जगत प्रवाहमा होइन। श्रीमद् भागवतमा के कुन रूपले वर्णन गरियो त? हरि रूपले गरियो कि नारायण रूपले गरियो कि अथवा वासुदेव रूपले गरियो कि ऋषिकेश रूपले गरियो कि सात्वतापति कुन रूपले भन्दाखेरि ब्रह्म रूपले गरियो अरे। कसरी भनौँला? जन्माद्यस्य यतो नयादितरतः चार्थेश विज्ञस्वराट तेने ब्रह्म, ब्रह्मबाट सुरु गरेको छ। त्यसो हुनाले ब्रह्म रूपले जगतलाई सृष्टि स्थिति लय गर्नुहुन्छ भनेर चाहिँ बताइएको छ। भन्नुभयो, हृदय खोल्नुभयो क्या। अत्र परम ब्रह्म गुह्यम, गुह्यम भनेको गोपनीयम, जगत प्रवाह जगतको प्रभव अप्ययम भनेको सृष्टि स्थिति लय गर्ने भएको ब्रह्म हो भनेको छ। अनि के भयो त भने ज्ञानम च तद्वा, ज्ञान चाहिँ उहाँको साधन हो, उहाँलाई जान्ने साधन हो भन्नुभयो। प्रोक्तम विज्ञान संयुतम, विज्ञानले भरिएको छ। भक्तियोग समाख्यात, अनि भक्तियोग भनेको पहिले भगवानमा प्रेम हुनलाई के गर्नुपर्छ त भन्दा भक्तियोग वर्णन गरिएको छ। भक्तियोग भनेको के हो? भक्ति भनेको प्रेम, योग भनेको संयुक्त हुनु, प्रेमले समृद्ध भएपछि परमात्मामा पुगिन्छ, होइन भने पुगिँदैन भन्यो। भक्तियोग समाख्यात वैराग्यम त होइन, भक्तियोग त भगवानमा लाग्छ अरे, अर्थात् हुँदो हो, ठिकै छ, तर एकैचोटि खोइ हामीले लागेको छैन त हौ भनेर शङ्का गर्छ। होइन, वैराग्यम त तदा चाहिँ वैराग्य छैन भने भक्तियोग लाग्दैन अरे। अरे भाइ, वैराग्य भने के हो फेरि? वैराग्य कुन चराको नाम हो? हामी कहाँ बस्छ त्यो वैराग्य हामीलाई थाहा छ त भन्छौ भने वैराग्य भने चाहिँ यस्तो चिज हुन्छ, यो देखिने दृश्य वस्तु नश्वर हो। नश्वर भने बुझ्यौ, नाश हो, नाशवान हो। त्यसो हुनाले यसले देखिने अर्को चिज छ भनेर निश्चय गरेर लाग्नुको नाम वैराग्य हो। हो, त्यो हुनुपर्छ। होइन, संसारमा पनि ऊ मस्त छ, उता दुईपट्टि मस्त हुन उसले भ्याउँदैन क्या, पुग्दैन, उसको माइन्डले भ्याउँदैन। संसारमा मस्त भयो भने त्यहाँ जान भ्याउँदैन, उहाँ मस्त भयो भने संसारलाई छोडिदिन्छ। त्यो हो वैराग्य भनेको। भनेको उहाँ राम्रो छ भनेर यहाँ त्यो सडिने मर्ने कुहुने भएको हुनाले छोडिदिनु पर्यो, त्यसलाई भनिन्छ वैराग्य। छोड्नु भनेर अब शरीर त छँदैछ, अनि कसरी छोडियो त भने होइन, खानपान लाउन गरिन्छ, तर त्यसैमा ऊ हाम्रो रामेले भन्छ नि भित्ती हुँदैन भनेको, भित्ती हुँदैन यो शास्त्रमा अथवा भगवत साधनमा लाग्छ भनेको, त्यसलाई भन्छन् वैराग्य। कोही कोही यो साधुहरूले दुनियाँभर व्याख्या गर्छन्, कहाँ कहाँ के के छ, के पनि छैन, कमाओ खाओ मस्त रहो भन्छन्, भन्दैन। अनि त्यो अब के भन्छ, वैराग्यम त तदाशयम, वैराग्य नभइकन भगवानलाई भक्तियोग लाग्दैन। परीक्षितमुपाख्यानं नारदाख्यानमेत। अब यहाँ चाहिँ परीक्षितको चरित्र बताएको छ भनेको दृष्टान्त दिएको छ, अनि नारदको पनि दृष्टान्त दिएको छ यो भागवतमा। कहाँ भनौँ ल, प्रथम स्कन्धमा। अनि के भयो त त्यसो भए भन्दाखेरि प्रायोपवेश राजर्षि विप्रशापात परीक्षित। होइन, राजर्षि जो परीक्षितको कसरी वैराग्य आयो त, यो कुरा थाहा छ? प्रथम स्कन्धको 17-18 अध्यायमा शमीक ऋषि होइन, शमीक ऋषि तपस्या गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ हस्तिनापुरको राजा भएर पृथ्वीमा दिग्विजय गर्नलाई हिँड्नुभएको थियो परीक्षित। त्यति बेर अब आश्रममा पुग्नुभयो, यस्तै घाम थिए। अनि उहाँ गएपछि एकजना ऋषि त मजा कति दिनदेखि तपस्या के अरे समाधि लागेर आँखा चिम्लेर बस्नुभएको थियो। उनका नाति चाहिँ जङ्गलमा कोही दाउरा घाँस अथवा केही लिनलाई केटाकेटी अरूसँग खेल्नलाई गएका थिए। अनि ती परीक्षित राजा आए त अब हरान परेर त आए, अब उनी समाधिमा छन् बिचरा, आँखा खुलेका छैनन्। अनि उनले त के सोचे भने ओहो यो त ढोँगी रहेछ, तपस्या गर्छु भन्छ, यहाँ आएका अतिथिलाई उसले मतलबै राख्दैन, बडा आँखा चिम्लेर बस्दो रहेछ भनेर त्यहाँ यसो उतापट्टि हेर्दा मरेको सर्प रहेछ। मरेको सर्प गलामा लाएर हिँडे। भनेको के हो, त्यो तपस्वी हो कि होइन भनेर परीक्षा गरे उनले। अनि भरे उनका नाति आउनुभयो, शमीक ऋषिका नाति के अरे गौर भन्ने छ भागवत टीकामा, अब अरूले के भन्छन् कुन, गौर आए। अनि यो के भयो हाम्रा हजुरबालाई पिताजीलाई के भयो भन्दाखेरि त यो कोही यस्ता व्यक्ति आएको थिए, यसरी उनलाई सम्मान भएन, नआएपछि नभेटेपछि उनले चाहिँ सर्प त्यहाँ नजिकै थियो मरेको, त्यो गलामा लगाइदिएर हिँडे। भनेपछि जसले यो मेरा हजुरबाका अथवा पिताजीका गलामा यो मरेको सर्प लगाइदियो त्यसलाई चाहिँ यस्तै सर्पले 7 दिनका दिन डसेर मर्नु परोस् भनेर श्राप दिए। श्राप दिएपछि अब आफ्नै चालचलन त गरिरह्यो। अब परीक्षित चाहिँ आफ्ना ठाउँमा अब कहाँ धर्म थापन गर्न हिँडेका, कलिलाई नाश गर्न गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो उनलाई के भयो भने यहाँ चाहिँ ऊ लगाएको रहेछ क्या मुकुट, मुकुटमा चाहिँ सुन पनि हुन्छ, सप्तधातु अब अष्टधातु कति के के लाएर मुकुट बनाएको हुन्छ।
त्यो लाएको रहेछ यहाँ शिरमा। अनि अब कलीले त उनैलाई भेटेछ भनेको श्राप उनमा फलित भएछ। श्राप फलित भएपछि अब उहाँ गएर हस्तिनापुरमा विचार गर्छन् त केही उनले भनेको हुँदैन। त्यो मुख भन्नको मतलब मुकुट ल्याएर त्यहाँ एकछिन त्यो तिम्रो क्या उसमाथि राखेर विचार गरे क्या, ऐसन पैसन भएका थिए, परिश्रम भएका थकाइ भएका थिए, अन्त मुकुट राखेर अलि पानी पिउने यसो आङ तान्ने गर्दा उनलाई स्मरण आयो। त्यो मुकुट लाउन्जेल थाहा थिएन। अनि स्मरण आएपछि ओहो मैले त त्यत्रो शमीक ऋषिलाई यो कौशिकी नदीका तीरमा यस्तो मैले अपमान गरेँ, अब त्यसैका उसले मलाई श्राप परेको होला भनेर उनलाई दिमागमा चढ्यो। अनि त्यहाँबाट आएर फेरि गङ्गाजीका किनारमा ऋषिहरूलाई राखेर भागवत सुनेर जसले 7 दिनमा भागवत सुन्छ उसले चाहिँ पार गर्छ, होइन भने तक्षक नागले डसेर मर्छ भन्ने श्राप थियो। त्यो डरले अनि गङ्गाजीका तीरमा बसेर उहाँ हरिद्वारका यतापट्टि जहाँ चाहिँ हामी पनि पुगेका छौँ कहिले कहिले शुक्रताल भन्छन् सामान्य भाषा भएका व्यक्तिहरूले, तर हामी शुक्रताल भन्छौँ। शुकदेवजीले तलाब पोखरी त्यहाँ ठुलो बरको रुख छ, त्यहाँ नै परीक्षितलाई शुकदेवजीले सुनाउनु भएको र उनी पारी गएका अरे। त्यो ठाउँ पनि छ, हामी देख्न सक्छौँ। हो त्यस्ता गएर गङ्गाजीका किनारमा भगवान्का नाम जप्दै जप्दै रहनुभयो ऋषिहरूलाई साक्षी राखेर। नभए त्यो मुकुट चाहिँ नराखुन्जेल उनलाई होस आएको थिएन। त्यो चाहिँ परीक्षितको उपाख्यान त्यसरी। नारदाख्यान अनि नारद पनि पूर्व जन्ममा दासीपुत्र हुनुहुन्थ्यो। अनि पछि सन्यासीका सङ्घले गरिकन चतुर्मासमा बस्दाखेरि अब उहाँलाई उहाँको सत्सङ्गले सद्बुद्धि आयो। यता माता पनि सर्पले डसेर मर्नुभयो। मरेपछि अनि उहाँ बिस्तारै बिस्तारै साधु भएर सत्सङ्ग गर्दै गर्दै ध्यान गर्न थाल्नुभयो र अर्का जन्ममा ब्रह्मको पुत्र भएर जन्मिनुभयो भने त्यही प्रथम स्कन्धकै 5 अध्याय भनिन्छ। त्यो कुरा यहाँ स्पष्ट गर्दै हुनुहुन्छ। नारदाख्यानमा त प्राय उपवेशको राजा विप्रसापात परीक्षित भनेको ब्राह्मणका सापले चाहिँ परीक्षितले चाहिँ गङ्गायाम के अरे प्राय उपवेशो भनेको उपवेश भनेको निवास गर्नुभयो गङ्गाका किनारमा। अनि शुकस्य ब्रह्मर्षभस्य अनि शुकदेवजी र यता संवादस्य परीक्षित शुकदेवजी र संवाद परीक्षितको संवाद 7 अध्यायदेखि अथवा 7 अध्याय के द्वितीय स्कन्धका पहिलो अध्यायदेखि भयो भन्न खोजेको। शुक ब्रह्मर्षभस्य ब्रह्ममा श्रेष्ठ शुकदेवजी र अनि परीक्षित संवाद, परीक्षित राजाको पनि आपसमा संवाद भयो। अनि योग धारण क्रान्ति संवाद नारदादय। अनि अझ भनेको ब्रह्माजीको र नारदजीको संवाद भयो। अनि योग धारणले गरिकन यो देहलाई छोडेर ब्रह्मरन्ध्रलाई भेदन गरेर परम पद ब्रह्मलोक अर्थात् भगवानको लोक जान्छ भन्ने कुरा पनि ब्रह्माजीले नारदजीलाई बताउनु भयो अरे क्या। कहाँ भन्दा द्वितीय स्कन्धमा। अवतारानु गीतम च सर्ग प्राधानिको ग्रन्थ। पहिले चाहिँ अवतार अनुसारको सर्ग भनेको सृष्टि जो छ, प्राधानिको भनेको प्रकृतिको अगाडि गर्नुभयो, अग्रत भनेको अगाडि गर्नुभयो। अनि विदुरोद्धव संवादक क्षेत्रीमा तथा अनि विदुरजी र उद्धवजीको संवाद तृतीय स्कन्धदेखि सुरु भयो। अनि पुराण संहिता प्रश्न महापुरुष संस्थिति, पुराण संहिता के हो त भन्ने कुरो प्रश्न राख्नुभयो। अनि महापुरुष कसरी अर्थात् महापुरुष विद्यामा कसरी रहन्छन् भन्ने कुरा पनि बताउनु भयो। अब के भयो त भन्दाखेरि तथा प्राकृतिक सर्ग सप्त प्रकृतिका चाहिँ प्राकृतिक शब्द 7 प्रकारका बताउनु भयो। अनि वैकृतिक सर्ग पनि तृतीय स्कन्धमा बताउनु भयो। अनि तत्व ब्रह्माण्ड सम्भूति वैराज पुरुष यता माने ब्रह्माण्डको विस्तार छ विराट पुरुष, वैराज भनेको विराट पुरुषबाट उत्पन्न भयो जगतको भन्ने छ। यो तृतीय स्कन्धको कुरा हो है।
हजुर।
अनि के भयो त भन्दाखेरि कालस्य स्थूल सूक्ष्मस्य तृतीयको 11मा काल जति छन् नि मसिनो मसिनो तिमीले कहाँदेखि गन्छौ, निमेष घन्टा, अब के अरे पल, यो निमेष यस्तोदेखि गनेर ब्रह्माजीको आयु पर्यन्त बताएको छ तृतीय स्कन्धको 11मा, त्यो बताउनु भयो। अब भुवा उद्धारण बोधे हिरण्याक्ष पदो यत। अब पृथ्वी चाहिँ रसातलमा डुबेकी थिइन्, त्यति बेला भगवान वराह अवतार लिएर उता हिरण्याक्षले गाली गर्दा गर्दै पृथ्वीलाई ल्याएर राख्नुभयो भन्ने कुरो पनि तृतीय स्कन्धमा बताइयो। अब के भन्छन् त भन्दाखेरि ऊर्ध्व तिर्याक अपासर्ग रुद्र सर्ग। अब स्वर्ग भनेको सृष्टि जस्तो कस्तो कस्तो सृष्टि हुन्छ भन्ने कुरो पनि ऊर्ध्व तिर्या, ऊर्ध्व भनेको उभिने क्या माथि, जस्तै वृक्षहरू भए मनुष्यहरू भए यस्ता शिर ठाडो भएर हिँड्ने यस्ताको सृष्टि। अनि अर्को तिर्यक भनेको तेर्सो पशु पक्षीहरू, अनि अवाक भनेको यस्तो भनेको यसरी चल्ने टेढो भएर चल्नेको पनि सृष्टि। अनि रुद्र स्वर्ग शिवजीको स्वर्ग पनि बताइयो अरे। अनि अर्धनारी नरस्याथ, आधा नारी रूप आधा चाहिँ पुरुष रूप भएर पनि सृष्टि गर्नुभयो अरे। कसले भने शिवजीले, अर्थात् मनु महाराजले। त्यसो भएर यता स्वयम्भू मनु, जहाँदेखि स्वयम्भू मनु उत्पन्न हुनुभयो। स्वतरूपा यास्तिनाम आद्या प्रकृति सबैभन्दा पहिली प्रकृति को हो त भनेको जो शतरूपा जसका नाम हुन् उहाँ हुनुभयो आद्या प्रकृति भनेको पहिली प्रकृति। सन्तान धर्मपत्नी नाम कर्दमस्य प्रजापति, अनि धर्मपत्नीहरूका मध्येमा कर्दम प्रजापतिका सन्तति भएर चाहिँ जन्मिनुभयो। को अवतार भगवत कपिलस्य महात्मन, कपिल महात्माको चाहिँ यतापट्टि कर्दम ऋषिका पुत्र भएर भगवानको अवतार भयो। किन भएको भन्दाखेरि यो प्रकृतिमा जन्मेका व्यक्तिहरूलाई सम्झाउनका लागि, किनकि कर्दम ऋषि आफ्नो समयसम्म तपस्या गर्नुभयो, जो जो गर्नु छ चरित्र गर्नुभयो, सन्तान कमाउनु जाई जानुभयो। अब त्यसदेखि पछाडि भगवान्लाई पठाएर चाहिँ त्यो ज्ञान दिलाएर अनि कपिलदेव पनि उसै बाटो आफ्नो लोक जानुभयो। अब देवहुतीले त्यसलाई पालन गरेर अन्तिममा देवहुती पनि जानुभयो भने तृतीय स्कन्धकै अन्तिममा यो कुरा हो, यसरी बताउनु भयो। अब के भन्छन् त भन्दाखेरि देवहुत्यास संवाद कपिलेन च धीमता। अब देवहुती जो माता हुनुभयो कर्दमकी पत्नी, उहाँ चाहिँ पुत्र रूपमा कपिल देव आउनुभयो र अब कर्दम ऋषि वनमा तपस्या गर्न गएपछि अर्थात् ऊर्ध्वगतिका लागि तपस्या गर्न गएपछि यता कपिल देवले तत्त्वज्ञान सिकाउनु भयो देवहुतीलाई भन्ने कुरो पनि तृतीय स्कन्धमै बताइयो। संवाद कपिलेन च धीमता, कपिल विद्वानका साथमा नवब्रह्म समुत्पत्ति दक्ष यज्ञ विनाशनम। अब नवब्रह्मको उत्पत्ति बताउनु भयो अनि दक्ष यज्ञको विनाशन भनेको यो चतुर्थ स्कन्धको कुरा आयो है, यसरी बताउनु भयो। अब ध्रुवस्य चरित्रम पश्चात पृथ्व प्राचीन वरिष, अनि ध्रुवको चरित्र 8 अध्यायमा चतुर्थ स्कन्ध बतायो। अनि पृथु राजाका सन्तानमा प्राचीन बरी बताउनु भयो। पृथु राजाको पूर्व जो छन् नि प्राचीन बरी हुन्, उहाँको पनि चरित्र बताउनु भयो। नारद संवाद तथा प्रयाव्रतम द्विजा, प्रियव्रतका सन्तति जो छन् नारदजीले उपदेश गरेर उहाँ प्रियव्रतका छोराहरू ब्रह्मज्ञानी भए। नाभेश तत्व, अब प्रियव्रत पछाडि नाभिको चरित्र बताउनु भयो। अनि ऋषभस्य व्रतस्य च, ऋषभदेवको अनि ऋषभदेवका ज्येष्ठ पुत्र सय भाइहरूका मध्येमा भरतजी हुनुभयो। यो पञ्चम स्कन्धको कुरा हो। द्वीप वर्ष समुद्राण गिरि नद्युपवर्णनम, द्वीप कतिवटा छन्? 7वटा छन्। वर्ष कति छन्? समुद्र पनि सातै छन्, यसरी बताउनु भयो। गिरि नद्युपवर्णन, गिरि भनेको पर्वत, नदी, यहाँहरूको चाहिँ बताउनु भयो। कसले भनेको? उहीँ प्रियव्रतका छोराहरूले अर्थात् प्रियव्रतले सृष्टि गरेर आफ्नो आफ्नो ठाउँमा सबै छोराहरूलाई बाँडेर द्वीपको विभाग गरेर राख्नुभयो भन्ने कुरा बताइयो पञ्चम स्कन्धको कुरा। अनि ज्योतिष चक्र संस्थान पाताल नरक ज्योतिष चक्र भने क्या तारागणको चक्र बताउनु भयो, पञ्चम स्कन्धकै कुरा हो यो। अनि पाताल नरक स्थिति, पाताल कहाँ छन्, नरक कहाँ छन्, यिनको पनि वर्णन गर्यो पञ्चम स्कन्ध। दक्ष जन्म प्रत्यदेव तत्पुत्री नाम त सन्तति। अब प्रचेतादेखि दक्षको फेरि जन्म भयो। पहिलेका दक्ष थिए नि ती के अरे शिवजीलाई छोरी दियो नि सती, उनको दक्षभन्दा फेरि प्रचेताबाट पछि षष्ठ स्कन्धमा जन्मिन्छन्।
छोरी ए गोटागोटाको होला
त्यो अर्कै हो,
अर्कै।
ए
मानेको वृक्षबाट उत्पन्न हुन्छन्,
ए ए।
त्यो भन्दैछन् यहाँ। अनि दक्ष जन्म प्रचेता तत्पुत्री नाम, अनि उनका पुत्री भनेको छोरीबाट सन्तान फैल्याउँछन् क्या। भन्नाको तात्पर्य के भन्दा जो पहिले छोरा छोरा सबला स्वादी षष्ठ स्कन्धमा यो कथा आउँछ। सबला स्वादी 10,000 छोरा जन्माए दक्षले है। त्यो गर्दाखेरि नारदजीले अब सबला स्वादी छोरालाई चाहिँ दक्षले उपदेश गर्नुभएको थियो, तिमीहरू पहिले तपस्या गर अनि I love you गर्नुपर्छ, अनि राम्रा राम्रा जन्माउनुपर्छ, अनि फेसबुक चलाउनुपर्छ भन्नुभएको थियो। ए मोरा हो, नारदजीले त्यो गरेर भन्नुभयो, ए तिमीहरू किन यहाँ चाहिँ बडा बकुला भक्ति गरे भनेर व्यङ्ग्य गर्नुभयो। गरे चाहिँ होइन प्रभु, हामी बकुला भक्ति भने के हो थाहा छैन भन्यो बिचरा। अनि के गर्नु त भन्दा होइन पिताजीले सृष्टि गर्नु छ, त्यही पहिले तपस्या गर अनि आएर मेरो आज्ञा गरेर सृष्टि गर है त भन्नुभयो। र ए सिधै सिधै रहेछन् साधुहरू, लो भइगयो, के तिमीहरूले पृथ्वीको अन्त्य देखाएको छ भनेर थर्काउनु भयो। अब उनीहरू डराएर राम्रो पृथ्वीको अन्त्य कसले देख्ला, कति छ पृथ्वी हामीलाई थाहा भएको, अन्त्य देख्नु भने डराए। अनि ए उहाँ जो समुद्रका किनारमा उनीहरू बसेका थिए, ए यो त अन्त्य त यहीँ रहेछ नि, के थाहा र, के भन्छ भन्छ साधुले, पत्तै भएन। अनि पृथ्वीको अन्त्य त समुद्र, समुद्रको आदि चाहिँ पृथ्वी हो। ए त्यसो भने होइन क्या, तिमीहरू त सिधा साधा रहेछ, साधु भएर के गर्नु र? पृथ्वीको अन्त्य भने के त्यो शरीरको तिमीलाई थाहा छ परिणाम, शरीर कति दीर्घायु हो भन्ने कुरा थाहा छ भन्न खोजेको। उनले बुझेनन्, सिधा साधा मान्छे, अँ थाहा छैन भनेर डराए। ए लु मसँग विद्या सिक त भन्यो। नारदजीले भन्नुभयो, थेत पागल, तिमीहरू दुनियाँभर बल्ल बल्ल जन्म लिएका छ पृथ्वीमा, अनि त्यो I love you गर्नलाई त्यो तपस्या गर्नु यो चाहिँ नकाम हो, तिम्रो तपस्या गर्छौ त भगवान्सँग I love you गर भनेर सिकाउनु भयो। ए त्यसो हो भने गुरु, अँ हो भनेपछि भगवान्लाई चाहिँ ओम नमो भगवते वासुदेवाय भनेर हामी तपाईँको लोक जान पाऊँ भनेर चाहिँ तपस्या गर्न थाले। अनि अब 10,000 पुत्रहरू कमाएको सबै उता जान थाले। यसो दक्षजी विचार गर्नुहुन्छ कि ए बाबा मैले एउटा कुरा भनेर पठाएको यिनीहरू त अर्को गर्न थाले, के कारण हो भने यसो दिव्य दृष्टिले हेर्दा त यो सबै षड्यन्त्र नारदको काम रहेछ भन्ने थाहा पाउनुभयो। अनि नारदजीले सबला स्वादीलाई पारी गराउनु, फेरि अर्का के के नामका हरिया स्वादी होला, हरिया स्वादीलाई जन्माएर पठाउनु भयो, फेरि उनलाई पनि उसै गर्नुहुन्छ। ए बाबा नि हद्दै भयो, यो कसको काम हो? एक दिन नारदजीसँग भेट भएछ क्या बाटोमा, दक्ष गएर नारदजीको भेट। नारदजी कहाँबाट आउनुभएको भन्दा त्यता म समुद्र थिएँ। ए अब त्यहीँ गएँ भनेपछि मेरा छोरा पनि तपस्या गर्न त्यतै गएका थिए, यसैको षड्यन्त्र छ भने तिमी बडा ठुला ज्ञानी ब्रह्मज्ञानी भन्दा रहेछौ, यत्रा यत्रा फुच्चेहरूलाई संसारको दुःख नजानिकन एकैचोटि ब्रह्मको तिमी उपदेश गर्ने, तिम्रो काहीँ I love you गर्न ठाउँ नपाओस्, कसैले छोरी पनि नदियोस्, काहीँ तिम्रो मन्दिर बनेर पनि नबनोस् भनेर श्राप दिए नारदजीलाई। Thank you. नारदजीले त्यो स्वीकार गर्नु, ओके गर्नुभयो। काहीँ उहाँको मन्दिर पनि बनेन। एक दिन विवाहको प्रसङ्ग गन्धर्वहरूको के अरे प्राचीन वरीहरूको चाहिँ यज्ञ थियो, 1000 वर्षको थियो कि कतिको थियो। अनि त्यति बेला चाहिँ नारदजीलाई बिहा गर्न मन लागेको छ, एकदम दिव्य रूप बनाएर गाउनु भएछ क्या, अनि मारुनी बन्नु भएछ क्या। मारुनी बनाएर अब मारुनी बनेपछि त सबैले राम्रा देख्छन् अनि मलाई कोही न कोही प्रेम गर्छन् भन्ने भएर गरेको।
भरे त भगवान्ले कताबाट थाहा नै नपाए बाँदरको मुख पो बनाइदिनु भएछ। यसो गरेर ऐना हेर्नुहुन्छ त बाँदरको मुख मरिन्छ, वाक्कै लाएर अनि भगवान्ले मलाई ठगेको रहेछ भन्ने बुझेर त्यतापट्टिको लय छोडेर यता भगवत उपासना मात्रै नारदजीले गर्नुभयो, सबैलाई सजिला पनि पार लगाउनु भयो। अब त्यसदेखि त्यो बार्ची वृक्ष जो प्रचेताहरूले चाहिँ समुद्रका किनारमा गएर तपस्या गरे। तपस्या गरेर आएपछि बाटोमा आउँदै थिए, एकदम हावापानी आयो। हुनु त्यो दैवको खेल, हावापानी आयो, रुख लडेछन्। रुख लडेपछि अब उनीहरू हिँडिराख्यो, अब शरीरमा ताकत थिएन, यसरी ठोकिएछ, कहीँ घाउ लाग्यो कि के भयो ती प्राचीन बरीहरूलाई नि। अनि उनले चाहिँ ठक्क पड्के त चाहिँ नाश भइजा भनेर श्राप दिए। श्राप दिएपछि अब वृक्षहरूलाई पनि दुःख लाग्यो, उता हावाले पनि हामीलाई पल्टाएको छ, यता यिनीहरू तपस्वीहरूले पनि श्राप दिए। अब हाम्रो के गति हो भनेर प्रार्थना गरेछन्, प्रभु हामीले जान्यौँ न, अब यो त हामी अर्काको अधीनमा भएर गरेको, हामीले स्वतः गरेको त होइन, तैपनि भइहाल्यो, केही न केही कष्ट तपाईँहरूलाई पुगिहाल्यो, के सेवा गर्नु त भन्दा ल दिन्छ भने अब सेवा गर्ने छोरी दियो भनिदिए। ल वृक्षबाट एउटी कन्या उत्पन्न भयो। त्यति बेला अब त्यहीँबाट दक्ष उत्पन्न भएर अनि फेरि छोरीको मात्रै सृष्टि गरे, छोराको सृष्टि छोडिदिए। किन भन्दाखेरि छोरा मुलाहरू चाहिँ भनेको मान्दा रहेछन्, छोरी चाहिँ मान्छन् भनेर छोरी छोरी सृष्टि गरे, छोरीहरूलाई अब कसलाई दिए, के के गरे, त्यो प्रसङ्ग षष्ठ स्कन्धको अब कहाँ कहाँ छ त्यो त्यतिखेर आउँछ। त्यसो भन्नुभयो। त्यति ब्रह्म भयो नारद संवाद तत पर्यावतन नाभे तत अनुचरित, अनि नाभिको चरित्र पञ्चम स्कन्ध ऋषभ देवको भरतको आयो। अनि दुई वर्ष समुद्र गिरी नदी सबैको वर्णन सप्तम पञ्चम स्कन्ध भयो। ज्योतिचक्रस्य संस्थानम, ज्योतिचक्र भनेको के जो हाम्रा चाहिँ जति तारागण छन् उनको स्थान निवास कहाँ छ त्यो भनेको, पाताल नरक स्थिति, पाताल नरकहरू कहाँ छन् भन्ने कुरो पनि पञ्चममा बताइयो। अनि दक्ष जन्म यी प्रचेताबाट जन्मे भन्ने पनि त्यो कुरा पनि बतायो 17मा। यतो देवासुर नर तिर्यङ नगर, जहाँबाट चाहिँ देव असुर नर तिर्यङ अनि मनुष्य खग भनेको पक्षीहरू सबै उत्पन्न भयो अरे। नभए त्यहाँभन्दा पहिले चाहिँ एकरो मनुष्यहरूको मात्रै हुन्थ्यो कि क्या हो। अनि त्वाष्ट जन्म निधनम पुत्र द्वितीय ल्याएर अब त्वाष्टको जन्म भयो अनि मरण पनि भयो। अनि पुत्र द्वितीय द्विजा पुत्र यो, अनि द्वितीयका पुत्र जो हिरण्याक्ष र हिरण्यकशिपु जन्म भयो। अनि के भयो त त्यसो भए भन्दाखेरि दैत्येश्वरस्य चरित्रम प्रहलादस्य महात्मन, दैत्येश्वर जो हिरण्यकशिपुको चाहिँ सप्तम स्कन्धमा भयो। अनि प्रहलादको चरित्र पनि त्यति बेला सप्तम स्कन्धमा सुरु भयो। मनन्तरान कथन गजेन्द्रस्य विमोक्षण, अब अष्टम स्कन्धको वर्णन भयो, मनन्तरको वर्णन। अनि गजेन्द्र त्यही मनन्तरका प्रसङ्गमा गजेन्द्र मोक्ष बताउनु भयो। अनि मनन्तरावतार छ, मनन्तरको रूप लिएर पनि भगवान्ले आउनुभयो र उनीहरूलाई रक्षा गर्नुभयो। विष्णु हयशिरा, विष्णुका चाहिँ हयशिरा आदि असङ्ख्य अवतारहरू भए। कौर्मम धन्वन्तरम, कुर्म अवतार, धन्वन्तरी अवतार, मत्स्य अवतार, वामन अवतार जगतपतिका भए। अनि क्षीरोद मथन, त्यति बेरै क्षीर समुद्रलाई मथन गर्नुभयो। अनि अमृतार्थे दिवौकसम, देवताहरूलाई दिवौकसम भनेको दिवा ओको यसाम, अब व्युत्पत्ति गर्ने भए त सजिलै छ नि, स्वर्ग नै ओक भनेको निवासस्थान छ जसको देवताहरूको चाहिँ उनलाई अमृतका लागि मथन गर्नुभयो, समुद्र मथन भयो भने अष्टम स्कन्धकै कुरा हो। देवासुर महायुद्धम, अब देवासुर सङ्ग्राम भयो 10 अध्याय 11 अध्यायमा। राजावंशानुकीर्तन, राजवंशीहरूको चाहिँ कीर्तन गर्नुभयो नौ स्कन्धमा। इक्ष्वाकु जन्म तद्वंश, अनि इक्ष्वाकु जो छ नौ स्कन्धमा सुरु भयो। सुद्युम्न महात्मन, सुद्युम्न राजाको चरित्र सुरु भयो। इलोपाख्यान मत्तोक्तम तारोपाख्यान, त इला उपाख्यान पनि नौ स्कन्धमा आयो, ताराको उपाख्यान पनि उहीँ आयो। सूर्य वंशानुकथन, पहिले सूर्य वंशको वर्णन गरेर फेरि उत्तरपट्टि चन्द्रवंशको वर्णन गर्नुहुन्छ। यो कहाँ हो भनेर नवम स्कन्धमा।
अब तिमी भनौला कि पहिले नवस्कन्धको पहिलो अध्यायदेखि लिएर 13 के अरे 12 सम्म होला सूर्यवंशको वर्णन, अनि त्यहाँदेखि उता चन्द्रवंशको वर्णन 24 सम्म। त्यो कुरा ध्यान राख्ने। आज जब त्यो शास्त्रमा जसकै होस् कुरा मिलाइयो भने भयो, सब पनि त्यस्तै ढाँटेर बोले होइन।
कति स्कन्धको अरे?
नमस्कार।
नवम स्कन्ध।
अब भन्छन् सूर्य वंशानुकथनम यी ससादाद्या निगादया यी, यो चाहिँ 22मा भनेछ कि सूर्यवंशको वर्णन गरियो। अनि ससादी जो राजाहरू थिए, अनि सौकन्या त सरियाते ककुष्ठ जीमत, अब त सरियाती राजाका सन्तान जो छन् ककुष्ठ भनेको बडा ज्ञानी कहाँ उहाँ चाहिँ विवाह गरेर खट्वाङ्ग च मान्दातो सौबरे सगर च खट्वाङ्ग राजाको मान्दातो राजा सौबरी ऋषिको चरित्र, सगर राजाको चरित्र, रामस कौशलेन्द्र छ यी रामजी जो हुनुहुन्छ 9 अध्यायमा 9 स्कन्धमा त्यो वर्णन गरियो। चरित्रम किल्बिषापम, त्यो चरित्रले के गर्छ भने सम्पूर्ण पापलाई नाश गर्छ। निमि अङ्ग परित्याग जनकानां च सम्भव, निमि राजाको अङ्ग त्याग भयो कहाँ भने जनकपुरमा, अनि जनक राजाको उत्पत्ति भयो। रामस्य भार्गवेन्द्रस्य, भार्गवेन्द्र भने के भृगुमा श्रेष्ठ जो परशुराम जो हुनुहुन्छ आजसम्म हुनुभयो, उहाँको चरित्र पनि वर्णन गरियो। रामस्य भार्गवेन्द्रस्य निक्षत्र कणमुभ, पृथ्वीमा चाहिँ क्षेत्रीयहरूले धेरै पीडा गरेका थिए अरे, परशुरामले सब नाश गरिदिनु भएको छ। ऐलस्य सोमवंश छ, अब सोमवंशमा पहिलो ऐल राजा भएछन् है।
हजुर।
सोमवंश सुरु भयो नि 14बाट नौ स्कन्धको, त्यतिर ऐलबाट सुरु भएर सोमवंश सुरु भएछ, ऐलदेखि प्रारम्भ गरेर।
अहिले राजादेखि
ऐल भने के हो भनौँला फेरि नेपालीमा, ऐल भनेको इला भनेको के हो, राम्रो मिठो बोलेर चुत्या बनाउने, अनि उसको सन्ततिलाई ऐल भनेको।
के हो?
यो कहाँ आउँछ भने दशम स्कन्धमा चाहिँ जब उसले क्या ब्रह्माजीले पहिले बच्चा हरण गर्नुभयो, गाई हरण गर्नुभयो, अनि भरे भगवान्ले सबै जस्ता तस्तै अगाडि ल्याएर राखिदिनु भयो। अनि ब्रह्माजीले स्तुति गर्दा ऐल तेलया भनेको छ।
अहिले त्यसलाई
भनेको क्या ऐल त इलया भनेको मिठो बोलीबाट स्तुति गर्नुभयो भनेको ऐल भनेको त्यो होइन त। भन्नको तात्पर्य तिमीले के बुझ्दैछौ, यो कति कति यहाँ साहित्यिक शब्दहरू पनि छन्, के व्याकरणमा नभएका शब्द पनि देखा पर्छन् क्या। इलया ऐल त भने के हो त, मिठो बाणीले स्तुति गर्नुभयो भने, नभए ऐल त भने स्तुति गर्यो भन्ने अर्थ हो त होइन, यसो सम्झिँदा तर हो, किन प्रसङ्ग पनि त हुनु पर्यो नि। अब भन्छन् कैलाश सोमवंश छ यातेन, अनि याति राजाको, नहोस राजाको, अनि दुष्यन्तको, भरतको, शन्तनुको, अनि उहाँका छोराको, अनि याते ज्येष्ठ पुत्र छ, यातिका ज्येष्ठ पुत्र छन् यदुवंश अनुकृत यदुवंश त्यहीँबाट प्रारम्भ भयो भनेको छ। अनि यात्रावतीर्णो भगवान् कृष्णाख्य जगदीश ल हेर, होइन त्यस्ता मुला यदुवंशले हामीलाई के छ त, हुँदै गर्छन् नि, त्यस्ता कति भयो भयो भनेर चाहिँ अविश्वास प्रस्ताव गर्छ कि गर्दैन? ती त भगवान् कृष्णको अवतार भयो के यदुवंश कम हो त भन्दैछन्। त्यो यत्रावतीर्ण भनेको यात्रा भनेको यदुवंश भगवान् कृष्णाख्य जगदीश, कृष्ण नामको जगतको नियन्ता उत्पन्न हुनुभयो। वसुदेव गृहे जन्म वृद्धि छ गोकुले, तत्व वृद्धि छ गोकुले, वसुदेवका घरमा जन्म भएर त्यो क्या भाद्र कृष्ण पक्षका अष्टमीका अर्धरात्रिमा वसुदेवका गृहमा जब कंसका कारागारमा वसुदेव देवकीलाई थुनेको थियो त्यति बेर भगवान्ले अवतार लिनुभयो। किन भनौला? किनकि देवकी वसुदेवलाई कंसले धेरै पीडा गरेको थियो, यदि भगवान्ले त्यसरी अवतार लिनुहुन्न थियो भने उहाँहरूको दुःख हरण हुने पनि थिएन, कंस पनि मर्ने थिएन। त्यो दुइटै गर्न उहाँले गराइदिनु भयो अवतार लिएर। अनि अब के भन्छ त भन्दाखेरि कृष्ण भाद्रमासका कृष्ण अष्टमीका रातिमा मथुरामा जन्म लिएर रातोरात गोकुल गएर चाहिँ उहाँ बढ्नुभयो। तत्त्ववृद्धि छ गोकुले। अब मथुरामा जन्मेर रातोरात गोकुलमा गएर किन बढेको नि? यहाँ कंसका डरले। भगवान्लाई डर लाग्यो भने होइन, देवकी वसुदेवले भन्नुभयो त यो त बडो दुष्ट छ, कंसले षड्यन्त्र गर्न सक्छ, यो आफ्नो रूप चाहिँ लुकाउनुहोस् भनेर स्तुति गरेको थियो जन्म अवतारमा। अनि भगवान्ले त्यो तारतम्य मिलाएर राति नै वसुदेवलाई टोकरीमा बोकेर यमुना पार गराएर गोकुल पारेर अनि उहाँबाट कन्या जन्मेकी भनेर ल्याएर कन्या देखाएको हो नि त। उसको आठौँ गर्भ चाहिँ तेरो मृत्यु भनेको थिएन त आकाशवाणीले जब देवकी वसुदेवका विवाहमा। त्यही कुरालाई देखेर ऊ कंसले जति पनि देवकी वसुदेवका छोराहरूलाई चाहिँ जति जन्मिन्छन् त्यति उसले मार्न खोजेको थियो। अनि अन्तिममा त छोरी ल्याए, ए छोरीले त मेरो मृत्यु हुँदैन। त्यही पनि अब उसलाई शङ्का के हो के हो शत्रुको खेल भनेर देवकी वसुदेवले रुँदै रुँदै चाहिँ छोरी ल्याएर चाहिँ हातमा दिए। यी छोरो त होइन प्रभु भाइ, छोरी पो जन्मिन्छ है, छोरीले के हो त यो त सायद कुटनीति गरेर छोरो पो छोरी भएको हो कि भनेर समातो। समातेर चाहिँ ढुङ्गामा ड्याङ्गै पछार्न खोजेको त त्यो पाउ उनका यसरी समाउन माथि आकाशमा गएर चाहिँ देवीले भने, हेर खबरदार, त मुला कंस जस्ता त कति मर्छन्, अब हेर्न गोकुलमा त्यो बढिसक्यो जन्मिसक्यो, अब तैँले मार्दा मर्ने छैन भनेर तिनी देवीले भने नि। अनि पो कंसलाई चाहिँ मुटुमा कहाँ पो त। अनि अब के के भन्छ, के के गर्नुभयो त भन्दा के कर्माणी परिमाणी गिद्धिनानी असुर दुष। असुर भनेको दैत्यहरूले चाहिँ द्वेष गर्ने भएकाहरूलाई नाश गर्ने, यस्ता कस्ता कस्ता काम भगवान्ले कृष्ण अवतारमा गरिबक्स्यो। अब त्यति गरेपछि के भयो त भन्दाखेरि पुतनासो पयपानम सकट तारन शिशौ, पुतना जो के अरे दुध खुवाउने रूपले गएर बालकलाई दुध पियाउने रूपले विषपान गर्न आँटेकी गराउन आँटेकी त्यस्तालाई पनि दुधपान गर्नाले उसको प्राणै लिनुभयो। अनि सकट भनेको गाडीका यस्ता मुनि गर्मीका बेलामा चाहिँ यस्ता मैयाले सुताउन खोज्नुहुन्छ, त्यही सकट नै असुर बनेर चाहिँ हल्लिएर चाहिँ थिच्न आँटेको थियो। त्यस्तालाई पनि उहाँका पाउ यसरी केटाहरू यसो खेलेको देख्थ्यौ न, बच्चाहरू चाहिँ अब सुतेकालाई यस्तो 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 पाउ खेलाउँछन्, त्यसरी उचालेर त्यो सकाटुलाई नै फ्याँकिदिनु भयो, उसलाई मार्नै भएन। त्यस्ता त्यस्ता चरित्र गर्नुभयो। अनि शिशु भनेको बालक अवस्थामा तृणावर्त निष्पेष तथैव बकासुर बच्चासुरलाई पनि नाश गर्नुभयो। तृणावर्त भनेको के भुमरी चलेर उडाएर लान आँट्यो त त्यसलाई पनि नाश गर्नुभयो, कसैलाई बाँकी राख्नु भएन। अनि धेनुका भ्रातु प्रलम्ब संशय, धेनुकासुरलाई उसका भाइसहित प्रलम्बलाई संशयमा नै नाश गर्नुभयो। गोपानन्द परित्राणम, गोपालहरूलाई चाहिँ रक्षा गर्नुभयो। दावाग्नि परिसर्पत, दावाग्नि वन डढेलो लागेको थियो त्यताबाट पनि गोप गोपीलाई ब्रजवासीहरूलाई रक्षा गर्नुभयो। त दमनम कालियास्यायर महायर नन्द मोक्षणम, महा अहि भनेको क्या सर्प, उसलाई चाहिँ मोक्ष गर्न छुटाउनु भयो, दमन गर्नुभयो। व्रतचर्या च कन्यानाम, अनि 22 अध्याय दशम स्कन्धमा कन्याहरूले चाहिँ यमुना स्नान गरे भगवत प्राप्तिका लागि हो। त्यति बेर उहाँले के गर्नुभयो भन्दाखेरि व्रतचर्या गर्ने यत्र तुष्टो च्युतो व्रतै, उहाँका व्रतले ती कन्याहरूका व्रतले भगवान खुसी भएर वरदान दिनुभयो अरे। अनि प्रसाद धर्मपत्नी भयो। जब वृन्दावनवासीहरूले चाहिँ यज्ञ गरे त्यति बेर गोपालहरू गाई हेरेका बेला यज्ञ गर्दैछन् ब्राह्मणहरूले भनेर प्रसाद माग्न गए। जाँदाखेरि उनीहरूले षड्यन्त्र गरे दिएनन्, किन हामीले चाहिँ पूजा गरिसकेको छैन, त्यसै त्यो गोठालालाई दिन्छौँ त भनेर गाली गरे। भरे होइन, ती बुढाहरू त खोटिएका हुन्छन्, उनलाई नभन्नु, ती जो पाकशालामा बसेका आमाहरू छन् नि, उसलाई गएर सुटुक्क भन्नु कि गोपाल बलदेव र कृष्ण जो छन् बडा भोकाका छन् भनेर तिमीहरूले सुटुक्कै उनकहाँ गएर भन्नु, उनले भाँडै बोकेर आउँछन्, ती थोत्रा बुढाले सोध्दैनन् भनिदिनु भयो। ल गएर भनेको साँच्चै लिएर आए, ओहो मेरो लाला त भोको लागेछ भनेर हतपत लिएर आए। बुढाहरूले थाहा नै पाएनन्, उनीहरू यज्ञ आफ्ना सुरा गरिरहेको थिए। यता भगवान्लाई सेवा गरेर उनीहरू गएर दुइटै यज्ञ पत्नीको उद्धार पनि गर्नुभयो, ब्राह्मणको पनि उद्धार गर्नुभयो। त्यो कहाँ त भन्दाखेरि दशम स्कन्धको त्यो 22-23 मा।
22 अध्याय।
अब गोवर्धन उद्धारण शक्रस्य सुरभेर लगाएर अब गोवर्धन पर्व, किनकि हात्ती सुने वर्षा गरेर गोवर्धनलाई पूजा के अरे इन्द्रलाई पूजा नगर्ने भनेर एक दिन नन्द गोकुलमा भन्नुभएको थियो। अनि इन्द्रले हात्ती सुने वर्षा गरेर सबै ब्रजलाई चाहिँ डुबाउने भयो। अनि उसको घमण्ड तोड्नलाई भगवान्ले 7 दिन 7 रात कान्छी अमलामाथि गोवर्धन पर्वत उठाएर चाहिँ सबै क्या ब्रजवासीहरूलाई रक्षा गर्नुभयो। शक्रस्य सुरभेर त अब शक्र भने इन्द्रबाट चाहिँ सुरभि भनेको कामधेनु गाई र अर्को के अरे पारिजात पनि ल्याउनु भयो। यज्ञाभिषेकम कृष्ण शास्त्री विकृत राति ल्याएर अनि यज्ञमा अभिषिक्त गर्नुभयो। अनि जो गोपिनीहरूका साथमा 16,108 राति क्रीडा कहिले यता के भन्छन् के अरे त्यसको नाम, कोजाग्रत पूर्णिमादेखि पहिले एकादशी आउँछ नि, एकादशी सुरु भएर पूर्णिमासम्ममा यो चाहिँ क्रीडा भएको हो, थाहा छ के रासलीला।
रासलीला।
त्यसो गर्नुभयो भनेको राति सुरातिमा शङ्खचूडस्य दुर्बुद्धि वधो अरिष्टस्य केशिन, शङ्खचूड नाम गरेका असुरलाई मार्न दुर्बुद्धि भएको हुनाले अरिष्टासुर केशीलाई पनि मार्नुभयो। अक्रूरागमन पश्चात प्रस्थान रामकृष्ण अक्रूरले लिएर चाहिँ गोकुलबाट मथुरा लानुभयो। किन भन्दा उता कंसले यज्ञ गर्ने भएको थियो क्या, अनि गोकुलबाट ल्याएर अक्रूरजीले ल्याउनु भयो र त्यहाँ मथुराको के के हो गर्नुभयो, कंस पसारहरू सबै गर्नुहुन्छ। अब
हजुर।
त अक्रूरागमन पश्चात प्रस्थानम रामकृष्ण यो प्रजस्त्रीनाम विलाप। अनि भगवान् जब मथुरा आउनुभयो गोकुलबाट बडा विलाप गरे अरे क्या भगवान्का वियोगमा। स्त्रीनाम विलापश्च मथुरा लोकनम तथा, अनि मथुरा पनि दृष्टि भगवान्ले लगाइबक्स्यो। मथुराको सबैतिर अवलोकन दृष्टि लगाएर रक्षा कताबाट गर्ने, कुन कुनाबाट अर्थात् के गर्दा सुरक्षा हुने भन्ने कुरो पनि उहाँले चिन्तन गर्नुभयो। गदा मुष्टिको चाँडो र कंसादिनाम थियो बदल लगाएर गदालाई मुष्टिकासुरलाई चाँडोलाई कंसलाई अब जो पसार गर्ने हो। मृत्यु सुन्नु पुनः सान्दीपनि गुरुका चाहिँ मरेका पुत्रहरू चाहिँ अनि आफ्ना भाइहरूलाई ती सबैलाई ल्याउनु भयो अरे। अनि मथुरा निवासता यदुचक्रस्य यद प्रियम, यदुवंशको जो प्रिय थियो त्यसलाई कृतमुद्धव रामाभ्याम, उद्धव र रामद्वारा मानेको बलरामद्वारा युतेन हरिणा द्विजा, युक्त भएर हे द्विजा भनेको हे ब्राह्मण हो, त्यसो भगवान्ले गरिबक्छु भन्नु। जरासन्ध समानित, अनि जरासन्धलाई ल्याएर सैन्यस्य ब्राह्मण वध, जरासन्धका सैन्य सहित मार्नुभयो अरे। जरासन्धलाई ले अरूलाई दुःख दिएको थियो अरे क्या। वसोपदा घातनम यवनेन्द्रस्य कुशस्थल्या निवेशनम, कुशस्थली भनेको द्वारकामा प्रवेश गर्नुभयो। यहाँ घातनम यवनेन्द्रस्य, त्यो काल यवन हो कि के अरे, काल यवनलाई नाश गरेर कुशस्थली भनेको द्वारकापुरीमा गएर आफ्नो भवन बनाएर विश्वकर्मालाई भवन बनाउन लाएर ती 16,108 आफ्ना गोपालहरू नन्द यशोदा सबैलाई उहाँ लगेर राख्ने भएर रक्षा गर्नुभयो अरे। अनि के भयो त भनेको गाधेन्द्र कुशस्थली निवेशनम आदान पारिजात, अनि स्वर्गमा गएर पारिजात ल्याउनु भयो इन्द्रकोबाट। सुधर्मा या सुरालय, जो इन्द्रको सुधर्मा नामको सभा छन् उहाँबाट चाहिँ पारिजात पनि ल्याउनु भयो। सुरालय भनेको देवालय। रुक्मिणी हरणम युद्धे प्रमथ दुशत अरे। ल हेर, अब उत्तरार्धको कुरा आयो है यहाँ। अहिलेसम्म पूर्वार्धको थियो, अब उत्तरार्धमा चाहिँ रुक्मिणीलाई हरण गर्नुभयो। किन रुक्मा उनको दाजु थियो, रुक्मी हो कि रुक्मी, उहाँ सोणितपुरको चाहिँ रुक्म थियो। रुक्मका आमाबाबुले रुक्मिणीलाई शिशुपाललाई दिन बागबन्डा गरेको थियो। अनि रुक्मिणीले चाहिँ चिठी पठाएर एउटा ब्राह्मणलाई द्वारका चिठी पठाउनु भयो। अनि भगवान् आफ्नो रथमा आएर त्यो शिशुपाललाई युद्ध गरेर आफूले हरण गरेर द्वारकामा लानु भयो र उहीँ विवाह भयो भन्ने कुरो रुक्मिणीको कुरा। अनि के भयो त भन्दाखेरि रुक्मिणी हरण युद्धे प्रमथ दुशद्वारे दोष गर्नेहरूका लाई पछारेर हरस्य जिम्मणम युद्धे बाणस्य भुजकृन्तनम, हर भने शिवजीको जिम्मण भनेको हाई हाईलाई पनि मेटाइदिनु भयो। अनि बाणासुर जो शिवजीको भक्त हो उसलाई उसका 8 भुजा थिए अरे, उनलाई पनि काट्नुभयो अरे। अनि प्रागज्योतिषपति महत्व कन्या हरण, प्रागज्योतिषपति जो एकजना राजा थिए उनलाई नाश गरेर कन्यालाई के यसलाई के भन्छन्, जरासन्ध हो कि अर्को कसले हो, कुन राजाले 10,000 कन्या बन्दी गरेर आएको थियो अरे, तिनलाई पनि छुट्याउनु भयो। चैद्य पौण्डक सालवाना, अब चैद्य पौण्डक सालवा यी सबै दन्तभक्त यी सब दुर्मतीहरूलाई नाश गर्नु। सम्बर द्विविध पीठो मुरा पञ्चजनादय इत्यादि गरेका दैत्य हुन्। महात्म्यम च पदस्तेषां, अब यिनलाई नाश गर्नुभयो र आफ्नो जो अति मानुसलाई वाराणसी दाहनम, वाराणसी त्यो एउटा के अरे पौण्ड्रक वासुदेव थियो। पौण्ड्रक वासुदेव काशीको राजा थियो, नरेश थियो। अनि उसले चाहिँ भगवानको महिमा सुनेछ, वासुदेव नाम हो, यस्तो यस्तो द्वारकामा वास गर्नुहुन्छ भन्ने सुनेछ। अनि भगवान्लाई व्यङ्ग्य गरेछ उसले, हट तँ के को चाहिँ भगवान्, के को वासुदेव, म पो त वासुदेव भनेर भगवान्का सबै आयुधहरू बनाएछ र आफूलाई उ गरेछ। अनि भगवान् उहाँ द्वारकाबाट आएर वाराणसीका त्यो उसले गरेका सबै दान गरेर त्यो पौण्ड्रक वासुदेवलाई नाश गरिदिनु भयो। अब के भयो त, के अरे महात्म्यम च पदस्तेषां वाराणसी दानम, वाराणसीलाई दान गर्नुभयो त्यो पौण्ड्रक वासुदेवलाई नाश गरेर भारावतरण भूमि निमित्त कृतवान। अनि होइन, महाभारतको युद्ध भयो, त्यो के गरेको थाहा छ? महाभारतको युद्ध भयो त हामी सुन्छौँ नि, त किन भएको थियो?
त्यो सत्य र असत्यको बिच
सत्य असत्य कसरी छुट्याउने?
दाजुभाइको अंशमा सम्पत्तिमा।
अंशमा त निमित्त परेको, तर भन्नाको मतलब पृथ्वीलाई भार भएको थियो अरे। पृथ्वीलाई भार भएर जगन्नाथपुरी गएर पृथ्वीले ब्रह्माजीलाई बिन्ती गरेकी थिइन्। अनि भगवान्लाई चाहिँ ब्रह्माजीले बोलाउनु भयो भन्नाले पृथ्वीले रुन्चे आँसु लाएर ब्रह्माजीलाई प्रार्थना गरेको हुनाले ब्रह्माजीले बोलाएर।